26 27 बाट केटा थियो। व्यापारी व्यवसाय गरेर म 30 वर्ष हो मैले।
डोजर यहाँ
यहाँ नभत्काउनको लागि चाहिँ व्यक्तिगत व्यक्ति विशेषलाई बालेन भन्दा पनि यहाँ व्यक्ति बालेनले खटाएको व्यक्तिहरू चाहिँ स्वार्थ र पैसामा बिकेका छन्। बालेनले पनि स्वयं आएर हेरोस्, यो के हो, अन्याय हो कि होइन भनेर बालेनले पनि छुट्याउनु पर्छ यो कुरालाई चाहिँ। होइन भने कानुन सम्मत मेरो क्षतिपूर्ति दिलाउनको लागि हजुरहरूसँग पहल गर्दछु।
डोजर यहाँ
यहाँ नभत्काउनको लागि चाहिँ व्यक्तिगत व्यक्ति विशेषलाई बालेन भन्दा पनि यहाँ व्यक्ति बालेनले खटाएको व्यक्तिहरू चाहिँ स्वार्थ र पैसामा बिकेका छन्।
षड्यन्त्र भन्नुभयो, षड्यन्त्र कसले गरे जस्तो लागिरहेको छ तपाईँलाई?
यहाँ षड्यन्त्र गर्ने टोल सुधार र यहाँको व्यक्तिहरू हुन्। किनभने यहाँ व्यक्तिहरूलाई किन चाहिएको छ भने यो भित्र बाटो थिएन, यो भित्र बाटो पहिला 8 फिट छँदाखेरिदेखि मैले दिएको हो यो जबै होइन। टोल सुधारले त्यसै गरी मलाई दुःख दिएर यहाँ हेर्नुहोस्, नक्सा देख्न सक्नुहुन्छ, 8 फिट हो यो। त्यसपछि मैले यहाँ चाहिँ 27 फिट पुरा गरिदिएँ। 27 फिट पुरा गरेपछि भित्र बाटो 20 फिट छ। अब यसमा मैले टहरो निर्माण गरेको छु, त्यस पनि 4 फिट 5 फिट सबै ठाउँमा यकिन नहोला, कहीँ 5 फिट छ, कहीँ 4 फिट छ।
तपाईँको आफ्नो व्यक्तिगत जमिन नै हो यो?
त्यति व्यक्तिगत जमिन हो, यो व्यक्तिगत जमिन हो, व्यक्तिगत पूर्जा छ। त्यति गरेर मलाई चाहिँ षड्यन्त्रपूर्वक मेरो बनाइ मैले कर तिरेको छु।
यो सबै हो
हजुर सबै हो।
जस्तै
तपाईँको भित्र
ए
महानगरले
सबै कोहीले पनि भत्काएको छैन,
हजुर
अहिले तपाईँहरूको नक्सा पास छैन भने नक्सा पास गर्न समय दिएको छ 90 दिन, त्यसमा तपाईँको प्रक्रिया भएको थियो किन तपाईँले कुरा गर्नुभएको
यो बाहिर बाहिरको भत्काइरहेछ होइन।
भएको थियो बकाइदा उहाँ वडाकै इन्जिनियर प्रतिनिधिबाट चाहिँ मेरो फाइल लिएर गएर अद्यावधिको लागि उहाँ जानुभएको छ।
थियो थिएन?
ल लिएर जानुभएको छ, म 2-3 दिनभित्र तयार गरिदिन्छु पनि भन्नुभएको थियो होइन। अनि तपाईँ महानगरमा गएर अद्यावधि गर्दाखेरि 155 रुपियाँ तपाईँको कर पर्छ, त्यो तपाईँले तिर्नुपर्छ भने चाहिँ म तिर्छु पनि भनेको थिएँ होइन। तिर्छु, म नियमसँग आउँछु, नियम विपरीत म काम गर्दिनँ। मेरो सम्पत्ति यदि जान्छ भने पनि राज्यले चाहन्छ, राज्यले सबैतिर विकास ल्याउँछ भने सबैतिर बराबर गरेर ल्याओस्, त्यसमा मेरो पुगेको छैन भने दिन्छु भनेको।
जस्तै अहिले जनप्रतिनिधि पनि सँगसँगै हुनुहुन्थ्यो डोजर लाग्दा, उहाँले के भन्नु?
उहाँले मलाई यहाँ घुम्दासम्म भत्किँदैन भन्नुहुन्थ्यो, तपाईँको व्यक्तिगत जग्गामा हामी छुँदैनौँ, अहिले हामी व्यक्तिगत जग्गामा आएको होइन, सार्वजनिक जग्गा ओगटेको र नक्सा विपरीत मापदण्ड चाहिँ ओगटेर बनाएको छ भने मात्रै हामी संरचना भत्काउँछौँ भन्नुभयो। मेरो सबै कुरा थियो, त्यति हुँदाहुँदै पनि झुक्क्याएर आएर यतापट्टि भत्काइदिनु भयो।
झुक्याउनु भएको होइन, तपाईँले हिजो सहित झुक्याउनु भएको होइन, होइन
झोक्याएकै हो, झुक्याएकै हो। मलाई एकछिन अघिसम्म पनि भत्किँदैन, केसी साहबको अगाडिसम्म भत्किँदैन भन्नुभएको थियो जनता होइन।
झुक्याएको
तपाईँहरू जस्तोले हो देशलाई बदनाम गराउने, बुझ्नुभयो?
एउटा सन्देश म बालेन दाईलाई भन्न चाहन्छु।
के गर्ने
तपाईँहरू जस्तो मान्छेहरूले हो देशलाई बदनाम गराउने, बुझ्नुभयो? यस्तो मान्छेहरूले गर्दाखेरि आज यो मेरो घर भत्काइएको हो। यस्तै फटाहरूले गर्दा नत्र हजुरहरूले देख्न सक्नुहुन्छ मैले सबै प्रक्रिया पुरा गरेर यो टहरो निर्माण गरेको।
झुक्याउनु भएको होइन,
अहिलेको टहरो होइन, यो 2066 सालदेखि
हातमा हाल्नुहोस्, अहिले हातमा हाल्नुहोस्, गर्नुहोस्, झुक्याएको होइन।
मेरो यो नियमसँग छ कि छैन हेरिदिनुहोस् भनेर भन्दा नि मेरो यो नियमसँग घेरिएन।
मैले त्यति भने झुक्याएको होइन,
म चाहिँ
म अन्यायपूर्वक बदनियतपूर्वक मेरो घर टहरो भत्काइयो।
झुक्याएको भनेको होइन।
र यसमा म के चाहन्छु भने बालेनले पनि स्वयं आएर हेरोस्, यो के हो, अन्याय हो कि होइन भनेर बालेनले पनि छुट्याउनु पर्छ यो कुरालाई चाहिँ। होइन भने कानुन सम्मत मेरो क्षतिपूर्ति दिलाउनको लागि हजुरहरूसँग पहल गर्दछु।
मेरो एउटा सन्देश छ बालेन दाईलाई होइन। अब उहाँले त अब टहरा भत्काउनु भएन, यस्तो माहौलमा दसैँ तिहार आएको माहौलमा उहाँको टहरा भत्काउनु, तर अनुसन्धान गर्नुभयो उहाँले होइन नि। हो, एउटा लिडरको काम भनेको जनताको र गभर्मेन्टको दुवैको पक्षमा रहेर डिसिजन लिने हो नि त नि।
11।
अब यो उमेरमा तपाईँ पासपोर्ट समाएर विदेश जानुहुन्छ, एउटा तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्न भनेपछि तपाईँ उनीहरूलाई टाइम दिनुहोस् न, हो कि होइन? अब यो हेर्नुहोस् त, मेरो दाइ कति बुढो भइसक्यो, अब यो पासपोर्ट समाएर विदेश जाने हो रोजगारको लागि, खै त रोजगार यहाँ?
बालेन एकदम राम्रो उसले राम्रो गर्ने उसले त्यो मैले 26 27 बाट केटा थियो। मैले बाइकको व्यापारी व्यवसाय गरेर म 30 वर्ष हो मैले। छाड्दैन मान्छे दुख्छ। अब हेर्नु यहाँ आउँदैन बाली नआउने यहाँ बाली त हामी कुरो गर्न सक्दैन। हामी यो जनताले गर्दा ऊ भोटले जित्यो, हो साउ बन्यो ऊ।
उसले हातमा सिट पायो पार्नु पर्ने यो जनता रुवायो त्यसले, न घरको न घाटको बनायो त्यसले।
कहाँ बनायो घरको न घरको कहाँ बनायो?
जोडे पनि हामीलाई थाहा छ भाइ।
ऊ कहाँ बनायो त घरको न घरको कहाँ बनायो?
मुझे काठमाडौँ
ठिक गरेछ नि। किन सुन्नुहोस्, एउटा जग्गा आफ्नो जग्गा छ भने जग्गाको नक्साभित्र बनाउनु ठिक छ, जग्गाभन्दा माथि ल्याउनु पाउँदैन भनेको छ, ठिक होइन?
गरे हो होइन। यहाँ सुन, बाली राम्रो गरेछ हामी मान्छे नराम्रो राम्रो किन एक दसैँ तिहार मान्नु दियो नि भन्ने त किन मान्नु दिएको?
बालेनले ठिक गर्यो अनि कहाँ गर्छ? बालेनले ठिक गरे होइन? दसैँ तिहार तपाईँले मान्नु न, दसैँ तिहार तपाईँ मान्नु, बालेनले दसैँ तिहार मनाइन्छ।
म जस्तो कति जनता कति रोएको यहाँ, कति रोएको छ यहाँ जनता यहाँ।
जुन किन रुन्छ जनताले रुवाउने? तपाईँ राजामा जानुहोस्, गिर्जा प्रसादले कति रुवायो?
राजा
गिर्जाले कति रुवायो?
तिमी यहाँ के पर्छन् त
त्यो देख्नु भएन? पर्चनले कति रुवायो देखेन?
बाले
17,000 मान्छे मारो देखेन? बालेनले के भन्यो भने आफ्नो जग्गा भन्दा पनि अलिकति एक इन्चभित्र चाहिँ बनाऊ, कसैले केही गर्दैन, एक इन्चभन्दा बाहिर बनाए चाहिँ त्यसमा चाहिँ हामी हटाउँछौँ भनेको। भित्रभित्र घरै खोलेको छैन त उसले त, घरै खोलिदिएको छ। कहिले देख्नु भएको घर खोले बालेनले? घर खोलेछ कसैको?
बाले तपाईँको
बालेन कसैले घर खोलेछ? कसैले घर खोलेछ? घर खोलेछ? तपाईँको जग्गाभन्दा मैले तपाईँको जग्गा चेपेँ भने तपाईँ मेरो गल्ती हुन्छ हुँदैन? हुन्छ हुँदैन?
हुन्छ।
हो, बालेनले त्यही भनेको, आफ्नो जग्गा अनुसार चाहिँ आफ्नो जग्गामा चाहिँ बना, अझै सक्छ भने एक इन्चभित्र बना, त्योभन्दा राम्रो हुन्छ, एक इन्चभन्दा बाहिर नबना, त्यो चाहिँ भनेको। खोइ यहाँबाट चाहिँ गुड्का खाएर ठुलो कुरा गरेर हुन्छ पत्रकारमा, गुड्का खाएर ठुलो कुरा हुन्छ यहाँनिर, गुड्का खाएर ठुलो कुरा हुन्छ।
कति अत्याचार नहुने के व्यवसाय कति रोएर बैठा
तैँले अत्याचार तँसँग जा पर्चनलाई अत्याचार गर, 17,000 मान्छे बना, 17,000 मान्छे बना, 17,000 मरेको मान्छेको चाहिँ
हामीले पनि एउटा व्यवसायले गरी खान दिनु पऱ्यो नि। दसैँ तिहारमा आयो हामीले तँ मात्रै
व्यवसाय तँ मात्रै व्यवसाय, हामी व्यवसायको हामी पनि कर्मचारी हुनु पऱ्यो। तैँले दिएको छ कर्मचारी कतिजना तैँले कर्मचारी दिएको छस्? कर्मचारी कतिजना दिएको छ तेरो व्यवसायमा? कर्मचारी कतिजना दिएको छ व्यवसायमा?
तेरो चाहिँ कति कर्म अनि जनता हो।
म त छुइनँ, म त जनता हो। हो त किन भन्छस् त? यहाँ चाहिँ के कुरा गर्छस्? व्यवसाय कुरा गर्ने यार। बालेनले केही पनि भनेको होइन, बालेनले अरू केही पनि भनेको होइन। एक इन्चभन्दा आफ्नो जग्गामा चाहिँ बनाऊ, उसले खोतल्दैन, आफ्नो जग्गाभन्दा अरू पाल चाहिँ नउठाऊ, त्यो मात्रै भन्नु खोजेको, अरूको केही पनि होइन, केही पनि होइन, केही पनि होइन। बालेनले के भन्नु खोजेको भने आफ्नो जग्गाभन्दा चाहिँ अगाडि चाहिँ नउडाऊ। बालेनले अहिले घरै खोतलेछ भने ल मलाई देखाइदियो, बालेनले घर खोतलेछ, यो खोतल्नु पाउँछ, यो भित्र यो यही खोतल्नु पाउँछ, पाउँछ त। त्यसले पनि त खोतल्छु त भनेको छैन नि त, त्यसले पनि खोतल्छु त भनेन। आफ्नो जग्गाको अहिले के भन्नु, अहिले अलिकति एकछिनमा आएँ होइन सर, आफ्नो जग्गाको चाहिँ आफ्नो जग्गाको भन्दा आफ्नो जग्गाभित्रमा चाहिँ बनाऊ, तर बाहिर चाहिँ आफ्नो जग्गाभन्दा एक इन्च एक इन्चभित्र पनि नबनाऊ, बाहिर चाहिँ नगर भनेको हो कि।
हेलो ए छिटो
बाहिर उसले आफ्नो जग्गाभन्दा बाहिर बनायो त आफ्नो जग्गा बाहिर बनायो भइहाल्छ नि।
अनि बाले नराम्रो गरे बालेनले, म भन्दैन नराम्रो भन्दै भन्दैन, तर बालेनले एकदम सही कुरो काम गरेछ। किन गरेछ भने तर गरिब दुःखलाई चाहिँ उसले म्याद दिनुपर्छ, गरी खाने काम दिनुपर्छ उसले। दसैँ तिहारभरि उसले सबै म काठमाडौँ मल मुझे सुन्दारा मुझे यत्रो भत्का एउटा मुझे नक्कली सुनको मुझे 1.5 करोड दाम उसले उसको क्षतिपूर्ति भयो। त्यो कसले बेर्ने थियो? बाले बेर्ने हो कि घरले बेर्ने थियो?
हो त्यो
म बालेनले म नराम्रो भन्दैन, म त्यो मेरो आफ्नो दाजुभाइ जस्तो लाग्छ मलाई। किनकि एउटा कुरो छ नि, बालेनले गरे सही कुरो हो, उहाँले भनेको जस्तो यो टाउको त आयो भने भताउने हो।
होइन, बालेनले
तर एउटा कुरो छ नि, बस यो काठमाडौँ मल किन भत्का त्यत्रो क्षतिबाट कसले दिन्थ्यो पैसा?
त्यो कसले भन्दा त्यसलाई भन्नु न, बालेनले भन्दा त्यो यो त सुर्दै यत्रो कम्पनीहरू कसले लुटेर गइसक्यो?
बालेनले भत्का, हामी बाले नराम्रो भन्दै म बाले एकदम राम्रो बाले, मेरो भाइको नाम बेच्नु, उहाँको नाममा मैले पनि हालेको भोट।
कसले लुटेर गइसक्यो त्यसलाई भन्नुहोस् न। लुटेको मान्छे यो देशमा कसले लुटेको छ त्यो त तपाईँ देखाइदिनु न त।
ल चित्त दुख्दा फुटपाथ किन अवश्य हमारो दसैँ तिहार मान्नु दिए भए त।
दसैँ
खाना त पराउने सर, हामीले
अहिले मात्रै आएको र
यो तल नाप्तल मुनि आइदियो, छिराइदियो, हे सब हुनु मन छ।
छ होइन, पाइएन।
मिडिया सब देखेँ छिराइदियो। किन एउटा छ नि
हामी त फुटपाथमा रहेर जस्तो नाङ्ला बसेको छौँ हामी।
यो दिदी फुटपाथ नाङ्ला बेच्छ ल,
ल उहाँले भने अनि हाम्रो
किन फुटपाथलाई दसैँबाट मान्नु देऊ न, गरी खानु देऊ न।
बालबच्चा
यत्रो बिल्डिङमा साउथ आनन्द खाएर टोपी लगाएर बस्छ,
छैन,
टोपी लगाएर बस्छ, भाडा भयो 1 लाख 1.5 लाख लिन्छ एउटा सडकको ल।
हाम्रो जम्मै डर।
यो 5 लाख आयो यहाँ।
घरका भाडा चाहिँदो यहाँ गरिब जनताले एउटा
अनि
अनि हामीले नाङ्ला बसेर खानु
हामीले चाहिँ गरिबले गरी खानु पाउँदैन। यो त्यो बाली दाइले मैले हालेँ भोट, ल त्यो बाली हामीले जितायो नि, त्यो बाली दाइले जितेर अहिले किन छोटपार उसको गीत पनि छ, मलाई कन्टेस्ट छ त्यसको गीत
बोले एकैचोटि त हुँदैन नि त।
हुँदैन। मलाई
ऊ भर्खर तपाईँले जन्माएको छोरी भनेपछि एकैचोटि उड्नु सक्छ त? सक्दैन नि, एकैचोटि सक्दैन।
त्यो मैले के भनेको बाली दाइले पनि एउटा हुन्छ नि तरिका।
त्यसै हिजो बाबुराम भट्टराईले चाहिँ भक्तपुर लन्चबाट किन भत्कायो त?
कसको
बाबुरामले हिजो भक्तपुर लन्चबाट किन भत्कायो त? बाबुरामले भक्तपुर लन्चबाट किन भत्कायो त? त्यो चाहिँ किन नबोल्नु भएको?
कहाँको?
भक्तपुर
हामी पनि कहाँ थियो यहाँ पनि
किन भत्कायो त? अहिले बाले त अहिले
मलाई थाहा छैन एउटा
यहाँ सुन्नुहोस्, अहिले त भर्खर जन्मेको मान्छे हो, भर्खर जन्मेको हिजो जनआन्दोलन पनि पर्दैन, भर्खर जन्मेको थियो। 17,000 कि त त्यसलाई किन भन गिर्जा बजार किन पक्रिनु भन एउटा हेलिकप्टर बेच्दाखेरि
हो हाम्रो देशमा खान्छ म खाना त नेताले।
किन हो? किन बालेले किन गराउँछ?
हानिदिने हो, हामी नि तरुण दलको हो, हामी नि तरुण दलको अध्यक्ष हो।
किन गर्नुहुन्न? बुझ्नुभयो?
जसले जे गर्छ हानिदिने हो, बाले भनेर जसले जेसुकै सोचोस्।
मैले बालेनलाई नराम्रो भनेन, बालेन त बेटर हो, तर एउटा छ नि।
यो नक्सा पास गर्ने भन्दा पनि हामीले यो 2065-66 सालदेखि नै यो टहरो निर्माण गरेको थियो। त्यसपछि हामीले यो सटर यो भएको घर भाडा करहरू पनि तिरेकै छ, आजसम्म तिरेको छ। र एक्कासी मलाई अस्ति 6-7 दिन अगाडि चाहिँ तपाईँको डकुमेन्ट्स के के छ त्यो पेस गर्नु होला भन्नुभयो। मैले यसै गरी यो फाइलहरू बनाएर वडालाई निवेदनसहित पूर्जा, नक्सा अनि त्यसपछि कर तिरेको रसिदहरू र अदालतको स्टे अर्डरसहित यो ऊ चाहिँ मैले वडालाई पेस गरेको थिएँ। तर त्यति गर्दा पनि वडाले हिजोसम्म मलाई तपाईँको व्यक्तिगत सम्पत्तिमा बनेको कुराहरू भत्किँदैन र भत्काउन दिँदैनौँ, तपाईँ ढुक्क हुनुहोस्, यदि मापदण्डमा परेको छ भने हामी छुट्याएर तपाईँलाई हटाउने टाइम दिन्छु भन्नुभयो। र बिहान पनि आएर मलाई कति पर्सेन्ट मापदण्ड सडकको मापदण्ड छुट्याइदिनुहोस्, मैले अगाडि छोडेको छु भने पछाडि पनि छोड्छु र यही अनुसार भित्र पनि लागू हुनुपर्छ। यदि मेरो संरचना मैले मेरो मिचेर बनेको छ भने म भत्काउन तयार पनि छु र यो मेरो अनुसार यो अनुसार भित्र पनि कायम गरिदिनु होला भनेपछि उहाँले तपाईँको अहिले संरचना भत्किँदैन, तपाईँको अहिले यथास्थितिमा रहन्छ, यदि तपाईँलाई यो नक्सा चाहिँ पास गर्नु भएको छैन अद्यावधि गर्ने समय दिइन्छ भनेर बिहान त्यसो भनिदिएपछि म यही अनुसार आएर बसेको हो।